आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आज नेपाल र स्कटल्यान्ड बीच खेल हुँदैछ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बिहान 9:30 बजेदेखि खेल हुँदैछ। सिरिजको पहिलो खेलमा स्कटल्यान्डसँग डीएल मेथडमा 2 रनले पराजित भएको नेपाली टोली दोस्रो खेलमा जित निकाल्ने दाउमा छ। जारी लिग 2मा नेपाल र अमेरिकालाई डीएल मेथडमा समान 2 रनले हराएको स्कटल्यान्ड तेस्रो जितको खोजीमा छ। स्कटल्यान्ड घरेलु मैदानमा नेपाललाई हराउँदै लगातार दोस्रो जित निकाल्न चाहन्छ। शनिबार अमेरिकामाथि 9 विकेटको फराकिलो जित निकालेको नेपाली टोली सोही लयलाई कायम राख्न चाहन्छ। नेपाली टोली आजको खेलमा स्कटल्यान्डलाई हराउँदै पहिलो खेलमा भोगेको हारको बदला लिन चाहन्छ। नेपालका लागि आजको खेल अङ्कतालिका सुधारका लागि पनि निकै महत्त्वपूर्ण छ। लिग 2का बाँकी 2 खेलमा जित निकाल्दै नेपाली टोली शीर्ष 6मा रहेर एक दिवसीय वरीयता जोगाउने योजनामा छ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको जारी श्रृङ्खलामा हालसम्म 3 खेल सकिएका छन्, जसमध्ये स्कटल्यान्डले आफ्नो दुवै खेलमा विजयी भएको छ। स्कटल्यान्डले पहिलो खेलमा नेपाललाई डकवर्थ नियमका आधारमा 2 रनले पराजित गरेको थियो भने अर्को खेलमा पनि स्कटल्यान्डले अमेरिकालाई सोही नियमका आधारमा 2 रनले नै पराजित गरेको थियो। तेस्रो खेल नेपाल र अमेरिका बीच भएको थियो। गत शनिबार सम्पन्न खेलमा नेपालले अमेरिकालाई 9 विकेटले पराजित गरेको थियो। आजको खेलमा नेपाल स्कटल्यान्डलाई पराजित गर्दै विश्वकपको ग्लोबल क्वालिफायरमा छनौट हुने सम्भावनालाई पनि जीवितै राख्न चाहन्छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 को अङ्क तालिकामा नेपाल 7औं स्थानमा छ। नेपाल विश्वकपको ग्लोबल क्वालिफायरमा छनौट हुन अब बाँकी सबै 10वटा खेल जित्नुपर्छ भने एक दिवसीय मान्यता जोगाउन शीर्ष 6 स्थानमा रहनु आवश्यक छ। त्यसैले आजको खेल नेपालका लागि निकै महत्त्वपूर्ण छ। नेपाल अहिले 26 खेलपछि 9मा जित, 15मा हार र 2 खेलमा अनिर्णित हुँदै 20 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। साथै स्कटल्यान्ड पहिलो स्थानमा छ। स्कटल्यान्डले 30 खेलमध्ये 16मा जित, 8मा हार र 6वटा खेल अनिर्णित हुँदा कुल 38 अङ्क जोडेको छ। घरेलु मैदानमा भएको लिग 2का 3 खेलमा बेन्चमा रहेका ओपनर कुशल भुर्तेल शनिबार अमेरिका विरुद्ध शतकीय पारी खेलेका थिए। ईशान पाण्डेको प्रदर्शन पनि सन्तोषजनक नै रह्यो। जारी सिरिजको पहिलो खेलमा बेन्चमा रहेका ओपनर तथा विकेटकिपर आसिफ शेखले अमेरिका विरुद्ध अर्धशतक पूरा गरे। त्यसैले आजको खेलमा मुख्य प्रशिक्षक स्टुआर्ट लले अमेरिका विरुद्ध खेलको प्लेइङ 11लाई नै निरन्तरता दिन सक्नेछन्। अङ्क तालिकामा सुधार गर्ने अर्को अवसर आईसीसी विश्वकप लिग 2 को अङ्क तालिका सुधारका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि घरेलु मैदानमा जारी त्रिकोणात्मक सिरिज महत्त्वपूर्ण छ। जारी सिरिजमा 2 अङ्क गुमाएर 2 अङ्क जोडेको नेपाली टोलीको अबको लक्ष्य 4 अङ्क जोड्नु हो। नेपालले अब स्कटल्यान्ड र अमेरिका विरुद्ध खेल्ने तालिका छ। लिग 2का 36 मध्ये 26 खेल खेलेको नेपाली टोली 20 अङ्कमा तालिकाको 7औं स्थानमा छ। 9 खेलमा जित, 15मा हार र 2 खेलमा अङ्क बाँडेको नेपालले 20 अङ्क बनाएको छ। लिग 2मा सबैभन्दा बढी 30 खेल खेलेको स्कटल्यान्ड 38 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। 26 खेल खेलेको अमेरिका 18 खेलमा जित र 8 खेलमा हार भोग्दै 36 अङ्कमा तालिकाको दोस्रो स्थानमा छन्।